नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। बाढीले घरबासविहीन भएको 5 दिन बितिसक्दा पनि गाँसबासका लागि कुनै राहत नपाएको पीडितको गुनासो। सुत्केरी र बालबालिकाको बिचल्ली। सरकारले संविधान संशोधन प्रक्रिया अघि बढायो। मंसिरको दोस्रो साता भित्र प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गर्ने तीन दलबीच सहमति। आउँदो हिउँदमा देशैभर लोडसेडिङ हुन नदिने प्रतिबद्धता सहित उर्जा मन्त्रालयद्वारा स्वेतपत्र जारी। बिजुलीको आपूर्ति र वितरणलाई स्मार्ट बनाउने। अफ्रिकी मुलुक सिएरा लियोनमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 400 नाघ्यो, 600 जना अझै बेपत्ता। र 3 वर्षदेखि रोकिएको ए डिभिजन लिग मंसिर 14 गतेदेखि सुरु गर्ने एन्फाको निर्णय। एन्फाको चुनाव पुस 23 गते हुने।
प्रमुख तीन दलबीच प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै पटकमा गर्ने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको बैठकले मंसिरको दोस्रो साताभित्र प्रदेश र प्रतिनिधि सभाको चुनाव एउटै मितिमा गर्ने गरी चुनावको मिति तोक्ने सहमति गरेको हो।
मंसिरतिर गर्ने एउटै चरणमा हुन्छ।
एकै चरणमा?
र मंसिर 10-15 गते भित्रमा, माघ 7 गते भित्रमा संविधान कार्यान्वयन हुने ढंगले बाँकी रहेका प्रदेश र केन्द्रीय संसदको निर्वाचन गरिसक्ने।
छिटै निर्वाचन घोषणा गरेर जानु छ। सकेसम्म एकैपटक निर्वाचन गरौँ भन्ने पनि हाम्रो मनसाय छ। निर्वाचन आयोगसँग परामर्श गर्नु पर्ला।
निर्वाचनको मिति भने भोलि निर्वाचन आयोगसँग परामर्श गरेर सरकारले तोक्ने सहमति पनि तीन दलको बैठकले गरेको छ। बैठकले संविधान संशोधनको परिणाम जे आए पनि भदौ 5 गतेभित्र संविधान संशोधनको टुङ्गो लगाउने सहमति समेत गरेको छ। तीन दलको बैठकपछि बसेको सर्वदलीय बैठकमा पनि साना दलहरूले प्रदेश र केन्द्रीय निर्वाचन एकै चरणमा गर्न सरकारलाई सुझाव दिएका छन्।
अब दुईटा निर्वाचन एकचोटि नगरे त भ्याउँदा नि भ्याइन। अहिलेसम्म त कमसेकम प्रदेशको चुनाव सकिसक्नु पर्ने थियो।
बैठकपछि पत्र आगामी संसद बैठकमा संशोधन प्रक्रियालाई टुङ्गो लगाउने विषयमा पनि छलफल भएको थियो। यस्तै बैठकमा बाढी पहिरो प्रभावित क्षेत्रमा सबै दल मिलेर अघि बढ्ने सहमति भएको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकैपटक गर्न सकिने वा नसकिने विषयमा निर्वाचन आयोगको धारणा माग गर्नुभएको थियो। तीन दलको बैठकअघि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहित आयोगका पदाधिकारीसँग एकैपटक चुनाव गर्ने विषयमा छलफल गर्नुभएको हो। जवाफमा आयोगले प्राविधिक व्यवस्थापकीय अप्ठ्यारो देखाउँदै छलफल गरेर जवाफ दिने बताएका थिए।
बाढी प्रभावित क्षेत्रहरूमा पठाउन खाद्यान्न र त्रिपालको अभाव नरहेको गृह मन्त्रालयले जनाएको छ। विशेष गरेर पूर्वी तराईका सप्तरी, रौतहट, महोत्तरी र धनुषा लगायतका जिल्लाको दक्षिण क्षेत्रमा सड़क अवरोधका कारण राहत पुर्याउन समस्या भएको गृह मन्त्रालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारीले माग गरे अनुसार हेलिकप्टरबाट खाद्य तथा त्रिपाल पठाउने कामलाई प्राथमिकतामा राखेको गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले जानकारी दिनुभयो।
सप्तरी, महोत्तरी, सर्लाही, रौतहट, धनुषा छन् र पर्सा पनि छ र पश्चिमतिर बाँके र बर्दिया। विशेष गरिकन यी जिल्लाहरूमा चाहिँ अलिकति फोकस गर्नुपर्ने अवस्था छ। यी जिल्लाहरूको दक्षिणी बेल्टमा, विशेष गरिकन दक्षिणी बेल्टमा, उत्तरमा त्यति समस्या देखिन्न। दक्षिणी बेल्टमा चाहिँ सबैजसो भूभाग चाहिँ डुबानमा परे र सडक अवरुद्ध भयो। सडक अवरुद्ध भएको हुनाले ती जिल्लामा हामीले हवाई मार्गबाट, सडक मार्गबाट पुर्याउन सकेनौँ। हवाई मार्गबाट राहत सामग्री चाहिँ पुर्याउने व्यवस्थापन हामीले चाहिँ गरेका छौँ।
संघ संस्थाले राहत संकलन र वितरणका लागि जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिनुपर्ने मन्त्रालयले प्रश्न पारेको छ।
जिल्ला दैविक प्रकोप उद्धार समितिमा सामग्री कलेक्सन भयो भने आवश्यकता अनुसार कहाँ आवश्यक छ त, त्यो जिल्लाको आवश्यकता कहाँ हो, कहाँ सामग्री पठाउनुपर्छ, कसलाई चाहिँ राहत चाहिन्छ भन्ने कुरा त त्यसको आकलन त प्रमुख जिल्ला अधिकारीले गरेका छ। त्यसैले त्यो एकद्वारबाट गयो भने दोहोरिँदैन, पाउनुपर्ने व्यक्तिले पाउँछ भनेर त्यहाँ जिल्ला तहमा त्यसरी गरियो।
विस्थापनमा परेका 21,000 परिवारलाई तत्काल राहत र त्यसपछि पुनर्स्थापनाको व्यवस्था गर्ने गृहको भनाइ छ। मृतकका परिवारलाई 2 लाख र घर क्षति भएकाहरूलाई तत्काल 10,000 रूपियाँ राहत दिने काम पनि भइरहेको छ। सरकारले राहत वितरणमा एकद्वार नीति अपनाउने बताउँदै आएको छ, तर नेपाल खाद्य संस्थानको अञ्चल कार्यालय र विमानस्थलमा राहत सामग्री संकलन केन्द्र तोकिएपछि हालसम्म नगण्य मात्रै राहत संकलन भएको छ। केही संघ संस्थाले सहयोग सामग्री दिने जनाए पनि हालसम्म नगण्य मात्रै राहत आएको संकलन केन्द्रले जनाएको छ। बाढी तथा पहिरो पीडितहरूलाई सहयोग गर्न चाहने व्यक्ति र संघ संस्थाले गृह मन्त्रालयको संयोजकत्वमा गठित संकलन केन्द्रमा जम्मा गराउने र प्रभावित क्षेत्रमा पुर्याउने सरकारको योजना छ। बाढी पहिरो पीडितका लागि नेपाल खाद्य संस्थानमा मौजदात रहेको कर्णालीको सिमी 40 क्विन्टल रौतहट पठाइएको छ। तर यसअघि भूकम्पका बेला बंगलादेशबाट प्राप्त राहत चामल खाद्य संस्थानमा 10,000 क्विन्टल मौजदात रहे पनि हालसम्म पीडितहरूलाई वितरण गर्ने आदेश नभएको संस्थानले जनाएको छ।
10,000 क्विन्टल त्यसरी रहेको छ। अन्य चामलहरू पनि त्यसै गरी यहाँ मात्र नभएर नखुमा यो मात्र धान गोदाम मात्र नभएर नखुमा पनि हाम्रो चाहिँ यसरी चाहिँ मौजत खाद्यान्नहरू चाहिँ मौजत राखिएको छ। र नेपाल सरकारको निर्देशन आउने बित्तिकै हामीले बाढी पीडितहरूलाई पठाउनका लागि चाहिँ हामी चाहिँ तयारी अवस्थामा रहेका छौँ।
सरकारले गृह मन्त्रालयको नेतृत्वमा राहत सामग्री सहजीकरण टोली गठन गरेको छ, जसले संघ संस्था तथा व्यक्तिबाट त्रिपाल, भाँडाकुँडा, चामल, नुन, तेल, चिउरा, मुरै लगायतका खाद्यान्न तथा नयाँ लत्ता कपडा संकलन गरी बाढी पहिरो प्रभावित क्षेत्रमा पठाइने जनाएको छ। यसका साथै जिल्ला दैवी प्रकोप उद्धार समितिबाट पनि सहयोग गर्न सक्ने व्यवस्था छ। तर राहत संकलनका बारे पर्याप्त जानकारीको अभाव र संकलित राहत पीडितसम्म नपुग्ने समस्या टरिसकेको छैन। राप्ती नदीमा आएको बाढी पछि घरबास विहीन भएको 5 दिन बितिसक्दा पनि बाँकेको कचनापुर सहित विभिन्न स्थानका सयौं बाढी पीडितले घाँसबासका लागि कुनै राहत पाएका छैनन्।
बाढी आएको 4 दिन भइसकेको थियो। कान्तिपुर समाचारको टिम कचनापुरको यो लक्ष्मी उच्च माध्यमिक विद्यालयमा पुग्दा विस्थापितहरू घर न बासको अवस्थामा थिए। कतिपय बिरामी थिए भने कतिपय भोकै थिए।
रात त कुनै पनि आएको छैन, आउँदा पनि यहाँ निरीक्षण गर्न नै आएको छैन, अनुगमन गर्न आएको छैन। कति ध्वस्त भयो, के भयो।
सैनिक ब्यारेकबाट राहत सामग्री लिएर हेलिकप्टर उडेका उडै छन्। जिल्ला विपद व्यवस्थापन समितिले उद्धार र राहत कार्य युद्ध स्तरमा भइरहेको दावी गर्दै आएको छ। बजारमा मन्त्रीको पनि घुइँचो छ, तर अहिलेसम्म कुनै सरकारी टोलीको मुख देख्न नपाएको बाढी पीडितको गुनासो छ।
नेपालगञ्जबाट यो क्षेत्र हाइवेको नजिकै छ, यहाँ त तुरुन्तै अर्को दिन बिहान आइपुग्नु पर्ने हो भन्ने हामीले आशा पनि गरेका थियौँ।
सरकारी कोटाबाट अहिलेसम्म हामीलाई कतै छैन केही व्यवस्था। बासको लागि पनि हामीहरू अहिले केही छैन।
अधिकांश भाग प्रभावित भएका कारणले सबै क्षेत्रमा राहत पुर्याउन सकेका हामीले पक्कै पनि छैनौँ। तर जहाँ जहाँ अलिकति बढी प्रभावित छ र जहाँ आवश्यक हो भन्ने सूचनाहरू आएको छ त्यस्ता स्थानमा हामीले राहत उपलब्ध गराएका छौँ।
घरबाससँगै सबै सम्पत्ति बगेर बिचल्लीमा परेको 4 दिन बितिसक्दा पनि बाढी पीडित भोकै नाङ्गै छन्। बाढीले पुरिएको अन्न खानै नहुने गरी कुहिएको छ। राहत नपुगेपछि विकल्पविहीन कैयौं पीडितहरू त्यही अन्नले प्राण धान्न बाध्य भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, कचनापुर, बाँके।
प्राकृतिक विपद होस् वा मानव सृजित द्वन्द्व, त्यसको सबैभन्दा बढी प्रभावमा महिला तथा बालबालिका पर्ने गर्छन्। यस्ता बेला गर्भवती तथा सुत्केरी महिला र महिलाको काखमा रहेको बच्चा झनै प्रभावित हुने गरेको छ।
9 महीना के बच्चा बा सुनली, दूगो बच्चा बा, एगो बौआ एगो बबिया। घर दुआर सब अथी हो गेल बा, दहा हुआ गेल बा, त हमर शरण नहीं कि हमनी के रहेला।
बाढीले घर बगाएपछि विस्थापित भई स्थानीय विद्यालयमा शरण लिन पुग्नुभएकी रिना अहिले गर्भवती हुनुहुन्छ। गर्भमा 9 महिनाको बच्चा बोकेर यसरी भोकै बस्नु रिनाका लागि कम पीडादायी छैन। बाढीले घर बगाएपछि रिना जस्तै विस्थापित भई यसरी नै जोखिमयुक्त र पीडादायी जीवन बिताउने महिलाहरूको संख्या अत्यधिक छ।
पेट में बच्चा बा त खाए ला कुछो नहीं के, घर में दाढ़ ढुक गेल बा, त सरकार लोग इतनी इतनी चिवड़ा ले तो हमनी के कथी होई?
घर में एको कोनो चीज नहीं के बाचल। 1.5 बरस के बच्चा बाटे, एको कुछ खाए ला घर में अहिले नहीं।
यस्ता महिला र बालबालिकाहरू विपत्तिको समयमा सबभन्दा बढी प्रभावित हुने गरेका छन्।
विपद प्रकोपमा सबैभन्दा बढी प्रभावित र पीडित हुने भनेको महिला, बालबालिका त्यो माथि अपाङ्ग र ज्येष्ठ नागरिक पनि सँगसँगै पीडित हुनुहुन्छ।
पोसिलो खाना र उचित हेरचाह आवश्यक पर्ने यस्ता महिला तथा बालबालिकाका लागि सरकारले राहतका विशेष प्याकेजको व्यवस्था गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
स्वास्थ्य मन्त्रालय बाढी प्रभावित 29 जिल्लामा रोगको महामारी फैलन सक्ने सम्भावना रहेकाले सबैलाई सतर्क रहन आग्रह गरेको छ। प्रभावित जिल्लाका 70% मानिसहरू महामारीको जोखिममा रहेको भन्दै मन्त्रालयले सावधानी अपनाउन आग्रह गरेको हो। बाढी पश्चात हैजा, झाडा पखाला, जन्डिस लगायतका रोगको महामारी फैलन सक्ने भन्दै मन्त्रालयले सबैलाई शुद्ध पानी र सफा खानेकुरा मात्र खान आग्रह गरेको छ। मन्त्रालयले प्रभावित ठाउँमा चिकित्सकको टोली पठाइसकेको बताए पनि कति चिकित्सकहरू त्यस ठाउँमा परिचालित छन् भन्ने बारे मन्त्रालयसँग यकिन तथ्याङ्क छैन।
कतिजना हुनुहुन्छ भने तथ्याङ्क मैले तपाईँलाई ठ्याक्कै भन्न त सक्दिनँ। नेपालभरि जम्मा 30,000 स्वास्थ्यकर्मी छन्, अझ 34,000 छन् स्वास्थ्यकर्मीहरू होइन। अब अहिले लगभग चाहिँ जिल्ला प्रभावित 29 जिल्ला प्रभावित भनेको छ होइन, लगभग एक तिहाईभन्दा बढी जिल्ला देश प्रभावित छ भनिसकेपछि त्यो पनि तराईका जिल्लाहरूमा धेरै जसो छ भन्दाखेरि हाम्रा सबै स्वास्थ्यकर्मीहरू त्यहाँ भएका परिचालित छन् र सङ्ख्या नै भन्नुभयो भने चाहिँ समय लाग्छ।
उता बाढी पीड़ितको उपचारका लागि केन्द्रबाट पठाएको भनिएको स्वास्थ्यकर्मीको टोली प्रभावित क्षेत्रमा अझै पुगेको छैन। पीड़ितले सरकारी औषधि पाउन सकेका छैनन्। केन्द्रबाट खटाएको भनिएको स्वास्थ्यकर्मीको टोली जिल्लामा नपुगेपछि सुनसरी र झापाका विभिन्न संघ संस्थाको प्रयासमा बाढी पीड़ित परिवारको स्वास्थ्य परीक्षण गरिएको छ। मोरङमा केन्द्रबाट गएको स्वास्थ्यकर्मीको टोली पुगेर जिल्ला जनस्वास्थ्यसँग समन्वयमा लागेको बताइएको छ। सप्तरीमा भने स्वास्थ्यकर्मीको टोली अझै पुगेको छैन। पीड़ितहरूको उपचार तथा औषधि स्थानीय संस्थाले गरिरहेका छन्। झापाको झापा गाउँपालिका अन्तर्गत सिमलबाढी विद्यालयमा बसेका 300 जनाको स्वास्थ्य शिविरमा चेक गरिएको छ। प्राविधिक तथा औषधि कन्काई छठ सेवा समाज सुरुङ्गाले उपलब्ध गराएको छ। डुबानमा परेका छाला रोगका बिरामी उपचारका लागि धेरै आएका छन्। त्यसैगरी रुघाखोकी र ज्वरोको बिरामी पनि उपचारका लागि शिविरमा आएका छन्। 150 प्रकारको औषधि निशुल्क उपलब्ध गराएको हो। प्रभावितको स्वास्थ्य उपचारमा स्थानीय स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मी संलग्न रहेका छन्। जिल्ला जनस्वास्थ्य कार्यालयले प्रभावित स्थानमा औषधि पठाउन सकेको छैन। केन्द्रबाट थप स्वास्थ्यकर्मी आएका छैनन्। पूर्ण क्षति भएका 521 परिवार विद्यालयमा बस्न बाध्य छन्। वर्षा रोकिएकाले आंशिक क्षति हुनेहरू घर फर्कन थालेका छन्। यसैगरी 12 पर्साका बाढी पीड़ित क्षेत्रमा केन्द्रबाट पठाएको स्वास्थ्यकर्मीको टोली अझै पुगेको छैन। तर रौतहटमा भने केन्द्रबाट गएको टोली प्रभावित क्षेत्रमा नपुगे पनि जिल्ला जनस्वास्थ्य कार्यालयमा पुगेको बताइएको छ। उता बाँके र बर्दियामा पनि बाढी प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मीको टोली पुगेको छैन। बाढी प्रभावित क्षेत्रका लागि औषधि सहित 22 जना डाक्टरको टोली आज काठमाडौँबाट रौतहट गएको छ। सिटामोल, जीवनजल, साइनेक्स लगायतका औषधि सहित 22 जना चिकित्सकहरूको टोली रौतहट गएको हो। स्वास्थ्य टोलीले रौतहट र सर्लाहीका विभिन्न बस्तीमा पुगेर सर्वसाधारणको उपचारमा खटिने जानकारी दिएको छ।
सरकारी निकायहरूसँग सहकार्य गरेर क्याम्प सेटअप गरेर सामान वितरण तथा उहाँहरूको स्वास्थ्यको चेकअप अथवा ज्यान जान लागेको कमसेकम त्यो ज्यान जोगाउँ भन्ने अभियान सुरु गरेको हो।
जेनरल मेडिसिनहरू जस्तै ओआरएसहरू चाहिन्छ अहिले, प्यारासिटामोल, जिङ्क, एल्बेन्डाजोलहरू जुन अहिले बेसिक निडहरू छन् र फर्स्ट एडहरूको लागि चाहिने मेडिसिन र इन्स्ट्रुमेन्ट्सहरू छ, त्योहरू चाहिँ हामीले अहिले लिएर जाँदैछौँ।
रौतहट जिल्लाका बाढी प्रभावित गाउँ बस्तीमा एक सातासम्म उपचार गर्ने चिकित्सकहरूले बताएका छन्। टोलीले खाद्य सामग्री तथा लत्ता कपडा लगायतका सामग्री पनि बाढी प्रभावित क्षेत्रमा लगेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले स्थानीय तहमा अझै पनि कर्मचारी खटाउन किन नसकेको होला? ए सरकारको लाचारीपन, बी कर्मचारी अति भएर र सी प्रशासनमा राजनीतिकरणले। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए सरकारको लाचारीपनमा 45%, बी कर्मचारी अटेरी भएरमा 29% र सी प्रशासनमा राजनीतिकरणले 26% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, वास्तविक बाढी पीडितसम्म छिट्टै राहत सामग्री पुर्याउन किन ढिलाइ भएको होला? ए लगत संकलन नभएर, बी समन्वयको अभाव र सी पूर्व तयारीको कमी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 800 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीले आज सप्तरी, सुनसरी र बाँकेका बाढी पीडितहरूलाई सोधेका छौं, बाढीपछि तपाईँको दैनिकी कसरी चलिरहेको छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
समस्या घर घर पानी लग गया है, बाल बच्चे बचाना मुश्किल है और गल्ला पात जो है कुछ भी नहीं बचा है, जो कपड़ा पहरे आदमी वही भी बचा।
आफ्नो घरमा मान्छेले सबै धन जन गल्लाहरू निकालिरहेका छन् आफ्नो आफ्नो। अनि यो हाम्रो बेताहनीको पनि यस्तै समस्या छ, होलियाको पनि यस्तै समस्या छ।
कोही चोरा चौचो व्यवस्था हो जाए तो बच्चे लोग कुछ मतलब जो है भूखे प्यासे मरत है, उनका कुछ उद्धार हो सकत है।
राहत पुर्याए छैन, त्यो अहिले बाढी समाप्त भइसकेछ सर। अहिले पनि केही पनि देखाइदिनु भएन, केही पनि कर्मचारीहरू आए छैन त्यहाँ सरकारी निकायबाट।
सबको घर बाट सब पुगेल, कुछ मन के ना खैना होना लगाइना हो, कुछ जात नहीं हो।
सुँगुर बाख्रा भैँसीहरू मरेर मान्छे नै मरेर त्यत्रो दिन कुयो सरकारले हेरेन होइन। अब त्यसले चाहिँ अब यहाँनिर हैजा फैलाउने डर छ, अलिकति औषधि लगाइदिए हुन्थ्यो।
घाममा बसिराख्नु परेको छ, 6-7 जना परिवार छौँ हामी। एउटा छतधरि पनि केही बचेको छ, टिनको पाप्रा पनि। त्यसको लागि तत्काल मलाई एउटा पाल दियो भने सरकार त म त्यसमा खुसी हुन्थेँ।
घरभरि हिलो हिलो, अनि त्यस पछाडि अब खाने बस्ने त्यस्तो केही पनि छैन।
डोजर पनि पठाइदिएको छ बल्लादेखि, अलिअलि सामान निकाल्नेहरू पुरिएकोहरू डोजरले खन्दैछ निकाल्दैछ। अलिअलि सङ्घ संस्थाहरूले पनि आएर यसो सहयोग गरिदिनु भयो।
ओढ्ने र एउटा ओछ्याउने अनि आज एउटा झुल पनि पाएँ।
सब चीज के दिक्कत छै, आब लार भासि गेलै, टाल भासि गेलै, माहे माल के तकलीफ छै, खाय ले नहि भेटै छै।
घर छैन, अब लुगा सुगा छैन, अब खाने अन्न छैन।
खाने बस्ने सुविधा केही पनि छैन हामीहरू घरमा, सबै अनाजहरू सबै गइसकेछ, रोडमा बसिरहेछौँ हामी।
अलिकति भुजा पायो भने हामीहरू खाएर बच्चा खाएर गुजारा गरिरहेछौँ।
संसदमा संविधान संशोधन विधेयकमाथि दफावार छलफल सुरु भएको छ। व्यवस्थापिका संसद आजको बैठकमा कानून मन्त्री यज्ञ बहादुर थापाले विधेयकमाथिको दफावार छलफल सुरु गरियोस् भन्ने प्रस्ताव राख्नु भएको हो।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
विधेयकमाथि 50वटा संशोधन दर्ता भएका छन्। संशोधनमाथिको दफावार छलफलमा भाग लिँदै नेकपा एमालेका सांसद रेवती रमण भण्डारीले संशोधन विधेयक फिर्ता गर्न माग गर्नुभयो। संसदको अर्को बैठक भदौ 4 गतेका लागि राखिएको छ। सरकारले नयाँ संरचना अनुसार स्थानीय तहको साइनबोर्ड त फेर्यो, तर अहिलेसम्म कर्मचारी व्यवस्थापन हुन सकेको छैन। कर्मचारी अभाव र पूर्वाधार अभावले बोर्ड फेरिएका विराटनगरका स्थानीय तहको सेवा स्तर भने फेरिएको छैन।
मोरङको सुनवर्सी नगरपालिका एकजना कार्यकारी अधिकृत र एकजना लेखा अधिकृतको भरमा चलिरहेको छ। 9वटा वडा भएको यो नगरपालिकामा 3 जना वडा सचिवले 9 वडा हेर्दै आएका छन्। 12 वडा रहेको सुन्दर हरैचा नगरपालिकामा त एउटा पनि वडा सचिव छैनन्। कार्यकारी अधिकृत, लेखा अधिकृत र 2 जना नायब सुब्बाको भरमा नगरपालिका चलेको छ। यस्तै रतुवामाई नगरपालिका कार्यकारी अधिकृत, लेखा अधिकृत र एकजना खरिदार गरी 3 जना कर्मचारीको भरमा चलेको छ। यी त उदाहरण मात्रै हुन्। मोरङका 17वटै स्थानीय तहमा कर्मचारी अभाव रहेको छ। सरकारले स्थानीय तहमा कर्मचारी व्यवस्थापन नगर्दा सर्वसाधारणका सानातिना काम समेत हुन सकेका छैनन्।
घर नक्सा पास गर्न आइहाल्यो भने चाहिँ हामीसँग घर नक्सा पास गर्न कार्यविधि पनि छैन, तपाईँको जनशक्ति पनि छैन र पास गर्न नदियौँ भने चाहिँ घर नक्सा पास नगरी चाहिँ घर निर्माण गर्न दियौँ भने कानुन रूपमा त्यो मिल्दैन।
स्थानीय तहमा कार्यालय भवन लगायतका पूर्वाधार पनि छैनन्। आधा भन्दा बढी वडा कार्यालयका लागि भवन अभाव छ। सुनवर्सी नगरपालिका केही दिन अघिदेखि खानेपानीको 4 कोठे भवनमा बस्न थालेको छ भने रतुवामाई नगरपालिका भाडाको घरमा बसेको छ।
इन्जिनियर अहिले हाम्रो छैन, सब इन्जिनियर त्यो छैन, नासु सुब्बा हुनु पर्यो नगरको लागि त्यो छैन, विषयगत शाखाहरू कर्मचारी हुनु पर्यो त्यो छैन, कार्यालय सहयोगी हुनु पर्यो त्यो अहिले छैन। भनेपछि हामी कसरी गर्ने? त्यो समस्या त समस्या छ, धेरै समस्या छ।
समस्या त आफ्नो कार्यालय आफ्नो अफिस नभइसकेपछि त्यसै पनि भाडाको ठाउँमा कति भाडा लिने, कतिवटा भाडा लिने, गाउँमा फेरि पर्याप्त त्यस प्रकारको अफिसै राख्ने खालको घरहरू पनि बनेका छैन।
स्थानीय सरकारको ढाँचामा कर्मचारी व्यवस्थापन र कार्यालय व्यवस्थापन नभएकाले निर्वाचित प्रतिनिधि आएको 1.5 महिना भए पनि अपेक्षाकृत काम हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
चीन सरकारले प्रधानमन्त्री शेरबहादुर देउवालाई चीन भ्रमणको लागि औपचारिक निमन्त्रणा गरेको छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया उप प्रधानमन्त्री वाङ याङले प्रधानमन्त्री देउवासँग आज भेट गरी औपचारिक निमन्त्रणा दिनुभएको हो। त्यस अवसरमा चिनिया प्रधानमन्त्री ली खस्याङको निमन्त्रणा पत्र उप प्रधानमन्त्री याङले हस्तान्तरण गर्नुभएको थियो।
चीनका उपप्रधानमन्त्रीले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चीन भ्रमणको निम्तो दिनुभयो। हाम्रो प्रधानमन्त्रीजीले चीनका महामहिम राष्ट्रपतिज्यूलाई फेरि नेपालको निमन्त्रणा नवीकरण गर्नुभयो।
भेटवार्ताका क्रममा प्रधानमन्त्री देउवाले पनि राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणको पुनः निमन्त्रणा गर्नुभएको छ। जवाबमा चिनिया पक्षले उपयुक्त समय मिलाएर नेपाल आउने जनाएको थियो। भेटवार्ताका अवसरमा व्यापार, सड़क, पर्यटनका क्षेत्रमा चिनिया सहयोग अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको थियो। यसअघि आजै उप प्रधानमन्त्री याङले शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। भेटमा द्विपक्षीय हितका विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। 3 दिने औपचारिक भ्रमण पूरा गरी वाङ याङ भोलि बिहान स्वदेश फर्कनुहुने कार्यक्रम रहेको छ। निर्वाचन क्षेत्र निर्धारण आयोगले एक साताभित्र सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। स्थानीय तहको संख्या बढाउने सरकारको निर्णयलाई सर्वोच्च अदालतले वैध ठहराएपछि सरकारले आयोगलाई काम गर्न हिजो थप 15 दिनको समय दिएको थियो। प्रदेश र प्रतिनिधिको क्षेत्र निर्धारण गरी प्रतिवेदन बुझाउने जिम्मा पाएको आयोगले स्थानीय तहको संख्या वृद्धि भए पनि एक सातामा प्रतिवेदन बुझाउने गरी काम गरिरहेको जनाएको छ।
कुनै कुनै चाहिँ के छ भने अब दुईटा चाहिँ निर्वाचन क्षेत्र मानिलिउँ न, एक कुनै जिल्लामा छ या तीनवटा छ, त्यो हामीले त छुट्याइसकेका छौँ भने त अब यताको चाहिँ के छ भने पालिका अर्को क्षेत्रमा गयो भने त्यसको त असर पर्छ, त्यो त मिलाउनु पर्छ। त्यसैले चाहिँ के छ भने त्यस्तो स्थिति आउन सक्छ त्यो प्रदेशमा पनि र चाहिँ सङ्घमा पनि त्यस्तो स्थिति आउन सक्छ।
संघीय संसदको 165 र प्रदेश सभाका लागि 330 नयाँ निर्वाचन क्षेत्र निर्धारण गर्ने जिम्मेवारी आयोगले पाएको छ। ऊर्जा मन्त्रालयले आउँदो हिउँदमा देशभर औद्योगिक क्षेत्र सहित अन्य कुनै पनि क्षेत्रमा लोडसेडिङ हुन नदिने प्रतिबद्धता जनाउँदै श्वेतपत्र जारी गरेको छ। मन्त्रालयले आज पत्रकार सम्मेलन गरी हिउँदमा लोडसेडिङ हुन नदिने प्रतिबद्धता सहितको श्वेतपत्र जारी गरेको हो। ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले गत हिउँदमा औद्योगिक क्षेत्रमा लोडसेडिङ भएकोमा आउँदो हिउँदमा देशको सबै क्षेत्रमा लोडसेडिङ हुन नदिने बताउनुभयो।
अबको हिउँदमा पनि हामीले देशभरि लोडसेडिङ नहुने, अल तपाईँको हरेक क्षेत्रमा लोडसेडिङ अन्त्य हुने किसिमको हामीले कार्यक्रम कार्ययोजना हामीले चाहिँ पेश गरेका चाहिँ छौँ। यसरी हामीले गर्छौँ। र त्यसपछि अर्को कुरा हामीले के भन्दा गुणस्तर वृद्धिको कुरा चाहिँ गरिएको चाहिँ छ। अहिलेको हामीसँग भएको विद्युत भनेको तपाईँको काम चलाउ टाइपको मात्रै छ। हामीले प्रसारण लाइनका कुराहरू चाहिँ गर्नुहोस्, सब स्टेसनको कुराहरू चाहिँ गर्नुहोस्, ट्रान्सफर्मरको कुराहरू चाहिँ गर्नुहोस्, जे जति यसमा चाहिने इक्विपमेन्टहरू चाहिँ पोलकै कुराहरू चाहिँ गर्नुहोस्, तार पनि धेरै वर्ष पुरानो भइसक्यो अहिले।
श्वेतपत्रमा बिजुलीको आपूर्तिलाई भरपर्दो बनाउँदै वितरण समेत चुस्त बनाउने उल्लेख छ। विद्युत उत्पादनलाई विशेष जोड़ दिएर निर्माणाधीन आयोजनालाई छिटो सम्पन्न गर्ने, प्रसारण लाइनको निर्माणमा तीव्रता दिने सम्मका विषय समावेश गरिएका छन्। एक वर्षभित्रमा कर्णाली अञ्चलमा राष्ट्रिय प्रसारण लाइन पुर्याउने प्रतिबद्धता श्वेतपत्रमा उल्लेख छ। ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले ऊर्जा क्षेत्रको सुधारका लागि प्रतिबद्ध भएर अघि बढ्ने गरी यो श्वेतपत्र ल्याएको बताउनु भएको छ। व्यवसायीहरूले चीनसँगको चुलिदो व्यापार घाटा कम गर्न नेपाली उत्पादनहरूलाई चिनिया बजारमा सहज प्रवेशका लागि चिनिया उप प्रधानमन्त्री वाङ याङ समक्ष आग्रह गरेका छन्। नेपाल भ्रमणमा रहनुभएका उप प्रधानमन्त्री वाङसँग आज नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र चेम्बर अफ कमर्सका प्रतिनिधिहरूले संयुक्त रूपमा भेट गरी नेपाली वस्तुको सहज प्रवेशका लागि आग्रह गरेका हुन्। उनीहरूले चीनमा निर्यात सम्भाव्यता भएका नेपाली वस्तु तथा सेवाहरूलाई ड्युटी फ्रीको सुविधा दिन माग समेत गरेका छन्। साथै नेपालमा संयुक्त लगानीमा उत्पादन गरी चीनको बजारमा निर्यात गर्न सकिने वस्तु तथा सेवामा आधारित उद्योग व्यवसायमा सहकार्य गर्न नेपाली व्यवसायी इच्छुक रहेको बताएका छन्। प्रतिनिधि मण्डलले अनुकूल वातावरण बन्दै गएकाले नेपालमा लगानी बढाउन त्यहाँको निजी क्षेत्रलाई प्रोत्साहित गर्न आग्रह समेत गरेका छन्। उनीहरूले नेपाली व्यवसायको क्षमता अभिवृद्धि गर्न, उत्पादन क्षमता बढाउन चिनिया सहयोग नेपाली निजी क्षेत्रले खोजिरहेको बताएका छन्। भर्खरै हस्ताक्षर भएको बेल्ट एन्ड रोड इनिसिएटिभको पनि नेपाली व्यवसायीले खुलेर प्रशंसा गरेको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ।
वर्षाले पूर्वाञ्चलको कृषि क्षेत्रमा ठूलो क्षति भएको प्रारम्भिक तथ्याङ्क आएको छ।
अझै कतिपय बाली लगाएको ठाउँमा डुबान भइरहेकाले क्षतिको पूर्ण विवरण प्राप्त गर्न नसकिएको क्षेत्रीय कृषि निर्देशनालयले जनाएको छ। मुख्य रूपमा धान, माछा, तरकारी र केरा खेतीमा बढी क्षति पुगेको कृषिका अधिकारीको भनाइ छ। मोरङमा 2500 हेक्टरमा लगाइएको धान नष्ट भएको छ भने 1050 हेक्टरमा लगाइएको तरकारी र 95 हेक्टरमा भएको माछा बगाएर लगेको छ। यसैगरी सुनसरीमा 2100 हेक्टरमा लगाइएको धान, 945 हेक्टरमा लगाइएको तरकारी, 135 हेक्टरमा लगाइएको केरा र 120 हेक्टरमा पालिएको माछा पानीले बगाएको छ। सप्तरीमा 1090 हेक्टरमा लगाइएको धान, 105 हेक्टरमा लगाइएको तरकारी र 15 हेक्टरमा गरिएको माछा पालन व्यवसाय नोक्सान भएको बताइएको छ। कति रकम बराबरको क्षति भएको भन्ने कुरा पानीको सतह नघटी यकिन गर्न नसकिने क्षेत्रीय कृषि निर्देशनालय विराटनगरका वरिष्ठ कृषि प्रसार अधिकृत राजेन्द्र उप्रेतीले जानकारी दिनुभयो।
मुख्य गरी मोरङ र सुनसरी, सप्तरी यो तीनवटा जिल्लामा बढी क्षति आएको छ। त्यो सँगसँगै झापा र सिराहाको कुरा छ।
पानी सुकेपछि बाली मर्यो भने र खेतमा बालुवा पसेको भए बढी क्षति हुने कृषिका अधिकारीको भनाइ छ। कृषि अधिकारीका अनुसार बालीमा पाँगो माटो मात्र पसेको भए र बिरुवा मरेन भने बालीको उत्पादन बढ्नेछ। ठूलो संख्यामा चौपाया र पंक्षी बगाएको पशु सेवा कार्यालयले जनाएको छ। तथ्याङ्क संकलन गर्ने कार्य भइरहेकाले क्षतिको यकिन विवरण प्राप्त भइ नसकेको पशु सेवा कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम अफ्रिकी मुलुक सिएरा लियोनको राजधानी फ्री टाउन र त्यस नजिकै गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 400 पुगेको छ भने अझै 600 जना हराइरहेका छन्। भारी वर्षाको पहिरोमा हराइरहेका 600 जनाको खोजी कार्यलाई तीव्र बनाइएको छ। गत सोमबार फ्री टाउन र त्यस नजिकैको क्षेत्रमा पहाड़को ढिस्को खसेर बस्ती पुरेको थियो। अधिकांश मानिस सुतिरहेका अवस्थामा पहिरो गएको जनाइएको छ। सिएरा लियोनका राष्ट्रपति अर्नेस्ट बाई कोरोमाले तत्काल राहत र सहयोगका लागि विश्व समुदायसँग अपील गर्नुभएको छ। उपराष्ट्रपति भिक्टर बोकारले अझै पनि धेरै मानिस माटोभित्र पुरिएकाले तत्काल उद्धारमा जुट्न स्थानीय नागरिकलाई आग्रह गर्नुभएको छ। रेड क्रसका एकजना प्रवक्ताले झण्डै 400 जनाको मृत्यु भएको पुष्टि गरेका छन् भने हराइरहेकाहरूको तत्काल उद्धार नगरिए स्थिति भयावह बन्न सक्ने चेतावनी दिएका छन्। पहिरोका कारण सिएरा लियोनका करिब 3000 मानिस घरबारविहीन भएको विपद व्यवस्थापन अधिकारीले जानकारी दिएका छन्।
काठमाडौँको सुन्दरता बिगार्ने मध्ये एक सड़क छेउका पोलहरूमा यत्रतत्र झुन्डिएका अव्यवस्थित तार पनि हुन्। राजधानी मुख्य चोकदेखि गल्लीसम्म जथाभावी तानिएका तार शहरको कुरूपता मात्रै नभएर दुर्घटनाका कारण पनि बनिरहेका बेला सरकारले बल्ल तार हटाउने काम थालेको छ।
यो दृश्य राजधानीको सबैभन्दा व्यस्त सड़क मध्येको त्रिपुरेश्वर चोकको हो। झण्डै 2 महिना यता यी तारको अवस्था यस्तै छ। तर अब भने यो अवस्थाको अन्त्य गर्न सरकारले एक हप्ताभित्रै यहाँका तार हटाइसक्ने निर्णय गरेको छ। सूचना तथा संचार मन्त्रालयले तार व्यवस्थित गर्ने काम टेलिकमबाटै थाल्ने गरी निर्देशन दिएको छ।
यो कुरा हामीबाट सुरुवात गर्नु पर्यो। म सबै सम्बन्धित निकायका साथीहरूलाई मेरो हार्दिकताका साथ आग्रह छ, हामीले अरूलाई कुरा यति दिन उति दिन भन्ने कुरा भन्दा पहिला हामीबाट यो काम सुरु हुनु पर्यो।
पहिलो चरणमा त्रिपुरेश्वरदेखि कलंकीसम्मका अव्यवस्थित तार हटाइनेछ। तर मन्त्रीले निर्देशन दिए पनि सरकारवाला निकायका कर्मचारी अहिले पनि कानून, नीति र अन्तर्निकाय समन्वयको अभाव देखाएर पन्छिन खोज्छन्।
हामी तार काट्यो भने भोलि मुद्दा पनि लाग्ला, तर कसले तार काट्ने? वास्तवमा तार पोलको हो, नेपाल टेलिकमको या विद्युत प्राधिकरणको? उहाँहरूको समेत हामीलाई कोअर्डिनेसन चाहिएला।
जहाँसम्म दुर्घटनाको कुरो छ, त्यो तारहरू बढ्दै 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 गएर अहिले यति धेरै भइसक्यो कि पोलको ठेक्ने सक्ने क्षमता पनि छैन र तार आफै पनि यति धेरै चाहिँ तन्केर लड्केको छ कि विद्युत प्राधिकरणको हाई भोल्टेज लो भोल्टेजको त्यो हाम्रो वितरण प्रणालीमा हुने तारमा पनि अङ्कुश लगाएर यसरी उठाइएको अवस्था छ।
सहरी विकास मन्त्रालय भने काठमाडौँ उपत्यकाको सड़कलाई सुन्दर बनाउन निर्मम भएरै अव्यवस्थित तारहरू काटिदिनु पर्ने अडानमा छ।
कोअर्डिनेसन कसले गर्ने थियो, राष्ट्रिय रूपमा कसले गर्ने, उपत्यकाको हिसाबले कसले गर्ने भन्ने यो संस्थागत एउटा कोअर्डिनेसनको समस्या मैले दिएको छु। एउटा प्लानिङको समस्या, एउटा कोअर्डिनेसनको समस्या।
काठमाडौँका सड़कमा करिब 50वटा फरक कम्पनीका तारहरू छन्। कतिपय बन्द भएका कम्पनीका तार समेत अलपत्र अवस्थामा छाडिएको छ। उपत्यकालाई स्मार्ट सिटी नै बनाउने हो भने जथाभावी राखिएका सबै खाले तारहरूलाई व्यवस्थित रूपमा भूमिगत रूपमा बिछ्याउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुटेलमा किशोर पौडेल, काठमाडौँ।
शिक्षा ऐन संशोधन गरी अस्थायी शिक्षकको परीक्षा लिनुपर्ने लगायतका माग राखी दुई सातादेखि आमरण अनसनमा बसेका शिक्षक किशन प्रसाद यादव र विष्णुहरि दनुवारको स्वास्थ्य कमजोर बन्दै गएको छ।
राजधानीको भद्रकालीमा 15 दिनदेखि अनसनरत शिक्षक दनुवारको स्वास्थ्य निकै कमजोर बनेको छ भने यादवलाई अस्पताल भर्ना गरिएको छ। उनीहरू ऐन संशोधनपछि मात्रै परीक्षा लिनुपर्ने र परीक्षामा असफल भएकालाई पनि सुविधा सहित विदाई गर्नुपर्ने माग राखी अनसनमा छन्।
माग भनेको के हो भन्दाखेरि सबै अस्थायी शिक्षकहरूलाई एकपटकको लागि परीक्षा फर्म भर्न दिनुपर्छ। यदि उनीहरू असफल भए भने उनीहरूलाई उपचार खर्च सहितको गोल्डन ह्यान्डसेक दिएर बिदा गर्नुपर्छ।
अनसनरत शिक्षकको स्वास्थ्य झनै बिग्रदै जाँदा पनि सरकार उदासीन बनेको अस्थायी शिक्षकहरूको आरोप छ। काठमाडौँस्थित होटल याकेन यतिमा थाई फुड महोत्सव आयोजना हुने भएको छ। थाई परिकारको प्रवर्धन तथा जानकारी दिने उद्देश्यले थाई फुड महोत्सव आयोजना गर्न लागि आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। रोयल थाई एम्बेसी र होटल याकेन यतिको आयोजनामा हुन लागेको महोत्सव अगस्त 18 देखि 25 गतेसम्म चल्नेछ। 8 दिनसम्म चल्ने महोत्सवमा थाई परिकार प्रदर्शनी तथा मनोरञ्जनात्मक कार्यहरू समेत गरिने नेपालका लागि थाइल्याण्डका राजदूत भकावत तान्सकुलले जानकारी दिनुभयो। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा बाढी पीडितको अवस्था, डाक्टर गोविन्द केसीको स्थगित अनसन, गुरुहरू नै कृति चोरीमा संलग्न भएको लगायतका विषयले बढी प्राथमिकता पाए। बाढी पीडितलाई सहयोग गरौं भन्दै अमृत गुरुङ ट्वीट गर्नुहुन्छ, हिमालमा हिमपात, पहाडमा पहिरो र तराईमा बाढी युगौंदेखिको विपत्ति खै कहिले रोकिने हो? यो संकटको घडीमा सबैले सबैलाई सहयोग गरौं। यसै विषयमा ओम कुमार थापा लेख्नुहुन्छ, नेपालमा बाढी पहिरोबाट परेको विपत्तिलाई सहानुभूति स्वरूप चीनले सहयोग गरिरहँदा भारतले बाँधका ढोका नखोलेर पीडितलाई नुनचुक लगाउने काम गरेको छ। डाक्टर गोविन्द केसीले अनसन स्थगित गरेर प्रशंसनीय काम गरेको भन्दै प्रकाश चन्द्र परियारले फेसबुकमा लेख्नु भएको छ, जनताकै हितमा सत्याग्रह थालेका डाक्टर केसीले तत्कालका लागि जनताको ज्यान ठूलो मानेर अनसन तोड्नु विवेकपूर्ण हो। सम्मान गरौं, खबरदारी गर्न भने नछोडौं। यस्तै धर्मेन्द्र झा लेख्नुहुन्छ, देशको सरकार र नेताभन्दा डाक्टर गोविन्द केसीको संवेदनशीलता उच्च कोटिको छ, जसले देश रोएको बेला आँसु पुस्न अनसन स्थगन गरे। विश्वविद्यालयमा पढाउने गुरुहरूले कृति चोरी गरेको विषयमा शिव गाउँले लेख्नुहुन्छ, अनुसन्धानमा रुचि र क्षमता नभएका तर प्राध्यापक बन्न इच्छुक उप र सह प्राध्यापक बढुवा हुन अरूको कृति चोरेर पुस्तक लेख्छन्।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 2 वर्ष अघि रोकिएको ए डिभिजन लिगको नयाँ संस्करण आउँदो मंसिर 14 गतेदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमितिको बैठकले लिग मंसिरमा गर्ने तय गरेको हो। अन्तिम पटक 2070 सालमा ए डिभिजन लिग आयोजना गरेको एन्फाले त्यसपछि यसको सट्टा राष्ट्रिय लिगको अवधारणा अघि सारेको थियो। पछिल्लो पटक 2072 सालमा भएको राष्ट्रिय लिग थ्री स्टार क्लबले जितेको थियो। यसपटक साताको 2 दिन लिग आयोजना गर्ने योजना एन्फाको रहेको छ। साथै बैठकले थ्री स्टार क्लबलाई दिइने भनेको 1 करोड 50 लाख रुपियाँ बारे भने ठोस निर्णय हुन सकेन। यसका लागि एन्फाका वरिष्ठ उपाध्यक्ष मणि कुँवरको संयोजकत्वमा 2 सदस्यीय अनुसन्धान समिति पनि गठन गरेको छ। समितिलाई थ्री स्टारका विषयमा अध्ययन गरेर 10 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। कार्यसमितिमा सो प्रतिवेदन प्रस्तुत भएपछि विशेष साधारण सभामा निर्णयका लागि लगिने भएको छ। एन्फाको गल्तीका कारण थ्री स्टार एएफसी कपको प्लेअफ खेल्नबाट वञ्चित भएको थियो। त्यसबाबत थ्री स्टारले एन्फासँग 6 करोड रुपियाँ क्षतिपूर्ति माग गरे पनि 1 करोड 50 लाख रुपियाँमा सहमति भएको थियो। करिब 2 साता अगाडि बोलाइएको कार्यसमितिको बैठक पनि यसै विवादका कारण स्थगित भएको थियो। आज पनि कार्यसमितिका 4 जना पदाधिकारीले गल्ती गर्नेलाई कारवाही हुनुपर्छ भन्ने र नोट अफ डिसेन्ट रहेका छन्। सहमति भएको भनेर हस्ताक्षर गराउन खोज्दा पंकज नेवार लगायत 4 जनाले विरोध गरेका हुन्। यस्तै एन्फाले विधान संशोधनका लागि असोज 23 गते विशेष साधारण सभा गर्ने भएको छ भने नयाँ निर्वाचनका लागि पुस 23 गतेको मिति तोकेको छ। राजधानीमा हुने एएफसी अन्डर 16 च्याम्पियनसिपका लागि लाग्ने 85,51,000 रुपियाँ आन्तरिक स्रोतबाट जुटाउने बताइएको छ। बैठकले एएफसी विकास कार्यक्रम अन्तर्गत काठमाडौँ, नवलपरासी र मकवानपुरमा नयाँ मिनी पिच बनाउने भएको छ। कार्यसमितिको बैठकले 15 वर्ष मुनिको एएफसी च्याम्पियनसिपमा सहभागिता जनाउने निर्णय समेत गरेको छ। 5 वर्ष यता नेपाली बक्सिङ खेलाडीले अन्तर्राष्ट्रिय स्तरका पदक जितेका छैनन्। अन्तर्राष्ट्रिय स्तरको पदक जित्ने आशा गरिएका खेलाडीमध्ये मनोहर बस्नेत पनि एक हुन्। तर सधैँ केही न केही झमेलामा पर्दा पछि परेका मनोहर बस्नेत यति बेला अमेरिकी च्याम्पियनसँग प्रशिक्षण लिइरहेका छन्।
मनोहर बस्नेत नेपाली बक्सिङमा सम्भावना बोकेका खेलाडी हुन्। 7 पटकका राष्ट्रिय च्याम्पियन मनोहर बस्नेत आफ्नो तौल समूहमा नेपालका उत्कृष्ट बक्सिङ खेलाडीका रूपमा चिनिन्छन्। पछिल्लो पटक भारतमा भएको व्यावसायिक बक्सिङ च्याम्पियनसिपमा बस्नेतले प्रतिस्पर्धा गरेका थिए, जसमा उनले पन्जाब सुल्तानबाट खेलेका थिए। घरेलु प्रशिक्षणकै भरमा भारत पुगेका मनोहरले आफ्नो क्षमतालाई विदेशी खेलाडी सामु देखाउन सफल पनि भए, जसका कारण अर्को सिजनका लागि उनलाई अनुबन्ध पनि गरिएको छ। नयाँ सिजनमा पनि व्यावसायिक बक्सिङ खेल्न अहिलेदेखि नै तयारीमा छन्। प्रशिक्षणमा उनलाई साथ दिइरहेका छन् WBA र WC champion Keith Thurman.
I start everybody from the basics just so that they can understand my coaching and my style and what I'm really asking of them when I say this position and that position. So we started very basic and then we gradually got into the intermediate and a little bit more advanced techniques.
अमेरिकी व्यावसायिक बक्सर थुर्मनले पछिल्लो एक महिनादेखि उनलाई प्रशिक्षण दिइरहेका छन्।
हामीले गरेको बक्सिङ उनीहरूले गरेको it's too so much far के हामी कहाँ रहेछौँ, उनीहरू कहाँ रहेछौँ भनेको चाहिँ एउटा द्याट्स हामीले गरेको चाहिँ मलाई लागेको चाहिँ हामीले गरेको चाहिँ we focus on power and speed. उनीहरूको टेक्निक कुन चाहिँ एङ्गल बस्छ, कतिको पावर जेनेरेट हुन्छ, कुन चाहिँ एङ्गल बस्छ, कसरी हान्नुपर्छ र अपोनेन्टसँग कसरी खेल्नुपर्छ भन्ने कुरा साइन्टिफिक तरिकाले चाहिँ खेल्दो रहेछ। त्यो कुरा हामीले मैले अहिले जुन चाहिँ अब यो 3 हप्ता 4 हप्ता भयो उसँग बसेको, म इच एन्ड एभ्री डे हामी भेटेर बक्सिङकै बारेमा कुरा गरिरहेको छौँ र उसँग सिक्ने मौका पाइरहेको छु। वर्ल्ड च्याम्पियनसिप सिक्दाखेरि चाहिँ डेफिनेटली मसँग अझै बक्सिङ ज्ञानहरू बढेको छ।
स्वदेशमा हुने प्रतियोगितामा सधैँ अब्बल रहँदै आएका मनोहर अन्तर्राष्ट्रिय प्रतियोगितामा भने खासै देखिएका छैनन्। कहिले अनुशासन त कहिले आफ्नो संघका पदाधिकारीसँगको विवादका कारण उनी सधैँ ओझेलमा पर्दै आएका छन्। पछिल्लो पटक पनि राष्ट्रिय टिममा परेका मनोहरलाई बक्सिङ संघले अनुशासन विपरीत काम गरेको भन्दै स्पष्टीकरण सोधेर राष्ट्रिय टिमबाट हटाएको थियो।
पुरानो मेन्टालिटीको मान्छेहरू हुनुहुन्छ, उहाँले एउटा बक्सिङमा सोचेर हेर्नु, बक्सिङ एउटा हामीले खेल्ने बक्सिङ खेल्न गएको म त्यहाँ कुनै पनि केही गर्न कराते खेल्न गएको अरू कुनै प्रोफेसनल गर्न गएको, तर बक्सिङ गर्न गएको, नेपालको रिप्रेजेन्ट गर्न गएको, त्यो कुरालाई एप्रिसिएट गर्नुपर्छ। र प्रोफेसनल बक्सिङ भनेको चाहिँ एमेचरको सौता होइन, या त सौता जस्तो व्यवहार गरिरहनु भएको छ।
बक्सिङको रिङमा एकपछि अर्का विपक्षीलाई ढालेर अपराजित रहँदै आएका चर्चित थुर्मनले आफ्नो खेल शैलीमा निकै परिवर्तन ल्याइदिएको ठान्छन् मनोहर। नेपाल बक्सिङ संघले विदेशी प्रशिक्षक ल्याएर प्रशिक्षण दिइरहेकाले पनि उनको खेल्ने क्षमतामा निखार आइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
तेस्रो वरीयताका डोमिनिक थिम सिन्सिनाटी ओपन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। अस्ट्रियाका थिमले आज भएको दोस्रो चरणको खेलमा इटालियाका फाबियो फेनिललाई 2-0 को सोझो सेटमा पराजित गरेका हुन्। थिमले पहिलो सेट 6-3 जितेका थिए। आफ्नो खेलमा आफ्नो पूर्ण नियन्त्रण जमाएका थिमले दोस्रो सेट पनि सहज रूपमा जिते। उनले दोस्रो सेट 6-2 जित्दै तेस्रो चरणमा स्थान सुरक्षित गरेका हुन्। अब उनले अमेरिकाका साम केरी र फ्रान्सका एड्रियन मन्नारिनो बीचको विजेतासँग खेल्नेछन्। रुसी टेनिस खेलाडी मारिया सारापोभाले डोपिङमा असफल हुँदै 15 महिनाको प्रतिबन्धमा परेपछि पहिलो ग्रान्ड स्ल्याम खेल्ने भएकी छिन्। पूर्व विश्व नम्बर 1 सारापोभाले युएस ओपनका लागि वाइल्ड कार्ड मार्फत प्रवेश पाएकी हुन्। प्रतिबन्धपछि सारापोभाको यो पहिलो ठूलो प्रतियोगिता हो। 30 वर्षीय सारापोभा गत अप्रिलमा कोर्टमा फर्किए पनि उनलाई फ्रेन्च ओपनका लागि वाइल्ड कार्ड इन्ट्री दिएको थिएन। यस्तै विम्बल्डन क्वालिफाइङ खेल्न योग्य भए पनि सारापोभाले तिग्रामा लागेको चोटका कारण नाम फिर्ता लिएकी थिइन्। 5 पटकी ग्रान्ड स्ल्याम च्याम्पियन सारापोभाको युएस ओपन तयारी पनि काँधको चोटका कारण प्रभावित बनेको छ, जसका कारण उनी क्यानेडियन ओपन र सिन्सिनाटी ओपनमा सहभागिता हुन सकेनन्। सारापोभा हाल 148औं वरीयतामा रहेकी छिन्। युएस ओपन अगस्त 28 तारिकदेखि सुरु हुँदैछ। सन् 2016मा विश्व टेनिस महासंघले प्रतिबन्ध लगाएको मेलोनियम नामक औषधि प्रयोग गरेको भन्दै सारापोभालाई 2 वर्ष प्रतिबन्ध लगाएको थियो। तर उनले कोर्ट अफ आर्बिट्रेसन फर स्पोर्ट्समा अपील गरेपछि उनको प्रतिबन्ध 15 महिनामा झरेको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै अर्जेन्टिनाको राजधानी ब्युनस आयर्समा आयोजना गरिएको ट्याङ्गो नृत्य महोत्सवका केही झलकहरू देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।